नमस्कार, कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरोकार नेपाल र क्यानालनको सहयोगमा एसडिजीको स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, यो कार्यक्रममा हामीले हरेक श्रृङ्खलामा विशेष गरी किशोरीका छलफलमा संवाद, छलफल र परामर्श विमर्श गर्दै आएका छौँ। आज पनि हामी यही श्रृङ्खलामा विशेष गरी जागृति बाल तथा युवा सरोकार नेपालले देवचुली नगरपालिकामा विगत 2 वर्षदेखि किशोरी सशक्तिकरणको कार्यक्रम सञ्चालन गर्दै आएको कुरा तपाईँहरूलाई अवगत नै छ। जुन कार्यक्रममा विशेष गरी 12 वर्षदेखि 19 वर्षसम्मका किशोरीहरूलाई विभिन्न किसिमका तालिम प्रशिक्षणहरू दिँदै किशोरीहरू मार्फत नै देवचुली नगरपालिकालाई किशोरी मैत्री नगर बनाउन अनवरत रूपमा लागिरहेको संस्था जागृति बाल तथा युवा सरोकार नेपाल हो। जहाँ अहिले हामी विशेष गरी यो संरचनामा पनि विशेष गरी अभिभावक, स्कुल विद्यालय शिक्षकहरू, जनप्रतिनिधिहरू, नगरपालिकाका प्रतिनिधिहरूसँग सबैसँग मिलेर देवचुली नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउने अभियानमा सरकार, जागृति बाल तथा युवा सरोकार नेपाल र सँगसँगै क्यानालनको सम्पूर्ण टिम नै यो कार्यक्रममा जुटिरहेको छ। यही कार्यक्रमको विषयमा आज हामी तपाईँहरूसँग छलफल र संवाद गर्न आएका छौँ। यसै श्रृङ्खलामा विशेष गरी जागृति बाल तथा युवा सरोकार नेपालमा documentation and logistic officer Hasina Shrestha आज हाम्रो यो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हसिनाजी, कार्यक्रममा स्वागत छ।
Thank you sir.
हसिनाजी, तपाईँहरू विशेष गरी देवचुली नगरपालिकामा यो किशोरी सशक्तिकरण कार्यक्रम लिएर तपाईँ 2 वर्ष जति काम गर्नुभयो, कस्तो भयो एकचोटि हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न, त्यो कार्यक्रम 2 वर्ष सञ्चालन गर्दै।
हजुर, हामीले चाहिँ अब यो देवचुली नगरपालिकामा किशोरी सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिसकेपछि त्यहाँको एडभाइजरी बोर्ड फर्म गऱ्यौँ र त्यहाँ गएर चाहिँ स्कुलहरूमा चाहिँ हामीले नगरपालिका सबै स्कुलहरूमा चाहिँ त्यहाँको स्कुल कमिटीलाई नै जिम्मा दिएर चाहिँ हामीले त्यहाँबाट चाहिँ पियर एजुकेटरहरू चाहिँ छनौट गऱ्यौँ प्रत्येक स्कुलबाट। र त्यसै गरी 2 वर्षमा चाहिँ हामीले 45जना चाहिँ पियर एजुकेटरहरू चाहिँ मोबिलाइज गरेको छौँ देवचुली नगरपालिकामा। र उहाँहरूले चाहिँ कम्युनिटी लेभलमा र स्कुलहरूमा गएर चाहिँ विद्यार्थीहरूलाई, आफ्नो साथीहरूलाई चाहिँ प्रोग्रामहरू, ओरिएन्टेसन प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू, जस्तै sanitary pad making, self defense training, भाइलेन्सहरूको बारेमा, हिंसाहरूको बारेमा, सबै जे पनि यहाँ भइरहेको छ नि सोसियल प्रब्लम्सहरू, तिनीहरूको बारेमा चाहिँ अवेरनेस दिने, ओरिएन्टेसन दिने जस्तो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र उहाँहरूले चाहिँ अहिले चाहिँ कम्युनिटीमा र स्कुलमा मात्रै नभएर चाहिँ सरोकारवालाहरूसँग र कार्यालयको अफिसहरूमा पनि यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ।
निकै ठुलो उपलब्धि गर्नुभएको छ 2 वर्ष बिचमा। अझै हामीलाई प्रष्टसँग तपाईँहरूले विशेष गरी त्यो किशोरी सशक्तिकरण गर्नुभएका भाइ बहिनीहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रम सञ्चालन गरिसकेपछि समाजमा आएको परिवर्तन कस्तो देख्नु भएको छ?
जस्तै समाजमा आएको परिवर्तनको कुरा गर्नुपर्दा, जस्तै हामीले सेनिटरी प्याड मेकिङकै ट्रेनिङ गर्दाखेरि चाहिँ हामीले प्याड मेकिङको मात्रै नभएर मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिन र समाजमा चाहिँ त्यसको अहिले पनि रङ बिलिफ र सोसल टबुहरू कस्तो छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ प्रोग्राम दिएर चाहिँ उहाँहरूले चाहिँ कम्युनिटी लेभलहरूमा अनि स्कुलहरूमा चाहिँ प्रोग्राम दिनुहुन्थ्यो। र त्यसै गरी अहिलेको एक्जाम्पलमा चाहिँ स्कुलमै पनि उहाँहरूले प्रोग्राम गर्नु हुँदाखेरि चाहिँ बोइज र गर्ल्सलाई दुवैजनालाई चाहिँ संलग्न गराएर राखिएको थियो कार्यक्रममा, त्यो प्याड बनाउने कार्यक्रममा। र त्यसै गरी चेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ किशोरीहरू मात्रै नभएर किशोरहरू पनि संलग्न हुनुहुन्थ्यो। उहाँहरूले पनि प्याड बनाउनेदेखि लिएर मेन्स्ट्रुअल हेल्थ म्यानेजमेन्टको बारेमा कुराहरू सिक्नु भएको छ। र त्यसै गरी कम्युनिटीमा पनि, घरहरूमा पनि यो महिनावारीको बारेमा चाहिँ आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो समाजमा पनि परिवर्तन लिएर आउने प्रयास चाहिँ गरेको पाइएको छ।
जस्तै विशेष गरी तपाईँले किशोरीहरूसँग अझ डिरेक्टली काम गरिराख्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरू त पढ्ने विद्यार्थी हुनुहुन्छ, यस्तो कार्यक्रमले डिस्टर्ब गरेन अथवा उहाँहरूलाई त्यस्तो असर परेन?
हामीले चाहिँ कार्यक्रमहरू गर्दाखेरि चाहिँ उहाँहरूले स्कुलहरूमा गर्ने कार्यक्रममा चाहिँ उहाँहरूले टाइम मिलाएर आफ्नै स्कुलमा अथवा क्लासमा फ्राइडेहरू मिलाएर चाहिँ काम गर्नुहुन्छ। र त्यसै गरी अरू बेला चाहिँ विकेन्डमा भनौँ न, स्याटरडेतिर र पब्लिक होलिडे भएको बेला त्यो मिलाएर चाहिँ आफ्नो पढाइलाई ह्याम्पर नहुने गरेर चाहिँ प्रोग्रामहरू गर्नुहुन्छ। उहाँहरूले यो विकडेजमा क्लास छोडी छोडी चाहिँ प्रोग्रामहरू गर्नुहुन्न।
त्यसै गरी 11मा पढ्ने, 11 12मा पढ्ने बहिनीहरू चाहिँ बिहानको क्लास छ भने बेलुका जानुहुन्छ प्रोग्राम कन्डक्ट गर्न, अनि बेलुकाको दिउँसोको क्लास छ भने बिहान 9 10 त्यस्तै आवर, त्यही आवरतिर चाहिँ प्रोग्रामहरू कन्डक्ट गर्नुहुन्छ।
मैले अलि अगाडि सुनेको थिएँ जो बहिनीहरू विशेष गरी उहाँहरूले चाहिँ स्कुललाई यो क्रियाकलापमा लाग्दै गर्दा झन् अप्ठ्यारो हुन्छ भनेर बुझ्नु भएको थियो अरे शिक्षक शिक्षिकाहरूले होइन?
हजुर
तर अन्तिमको रिजल्ट हेर्दा त झन् उहाँहरूको प्रोग्रेस देख्नुभयो अरे होइन, भनेको राम्रो उपलब्धि देख्नुभयो अरे।
हजुर हजुर।
त्यो चाहिँ कसरी भयो होला त्यो कार्यक्रमलाई उपलब्धि चाहिँ?
अब जस्तै यो कार्यक्रममा हामीले हाम्रो पियर एजुकेटरहरूले कार्यक्रमहरू दिँदै गर्दाखेरि चाहिँ त्यो सोसल प्रब्लम्सको बारेमा अवेरनेस मात्रै नभएर आफूले आफूलाई पनि क्यापेसिटी बिल्ड गर्ने भइसक्नु भएको छ। जस्तै प्रोग्रामहरू स्कुल लेभलमा गर्दा अथवा कुनै कार्यालयमा गर्दा, कम्युनिटीमा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँ कम्युनिटीमा अवेरनेस मात्रै नदिनु भएर आफ्नै क्यापेसिटी डेभलप गर्नुभएको छ। बोल्ने कुरादेखि लिएर, मासमा बोल्ने कुरादेखि लिएर, सबै समाजको मान्छेहरूको अगाडि बोल्नेदेखि लिएर, सरोकारवालाहरूसँग बोल्ने कुरादेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूको चाहिँ क्यापेसिटी बिल्ड भएको छ। जस्तै इक्जाम्पल दिने हो भने अस्ति भर्खर हामी पोखरामा एक्सपोजर भिजिटको लागि गयौँ र त्यहाँ मुख्यमन्त्री, पर्यटन मन्त्री, सामाजिक विकास मन्त्री सबैजनासँग भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले आफूलाई जसरी प्रस्तुत गर्नुभयो त्यो चाहिँ एकदमै
राम्रो देखिन्थ्यो होइन?
राम्रो, एकदमै राम्रो तरिकाले चाहिँ आफूले आफूलाई प्रेजेन्ट गर्नुभएको थियो। भन्नाले त्यो तहको व्यक्तित्वहरूको अगाडि पनि त्यसरी बोल्न सक्नु हुने क्यापेसिटी डेभलप भइसकेको छ उहाँहरूमा।
अब बहिनीहरू जे काम गरिराख्नु भएको छ अथवा हाम्रा जो एजुकेटर साथीहरूले काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरू एज अ संस्थाको प्रतिनिधि भएर कसरी उहाँहरूलाई सहयोग गर्नुहुन्छ उहाँको कार्यक्रमहरूमा?
हजुर। हाम्रो नवलपुरमा चाहिँ हाम्रो जेसीवाइसिएनको अफिस छ, त्यहाँ चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यदि स्कुलहरूमा गर्नु पऱ्यो भने स्कुलको सरहरूसँग कोअपरेट गरेर र कुनै कार्यालयमा गर्नु पऱ्यो भने चाहिँ त्यो कार्यालयको चाहिँ स्टेक होल्डर्सहरूसँग कुरा गरेर, कुराहरू मिलाएर अनि लेटरहरू दिएर, प्रपोजलहरू दिएर चाहिँ कार्यक्रमहरू गर्ने गर्नुभएको छ। हामीले चाहिँ अनि हाम्रो पियर एजुकेटरहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको कामको लागि चाहिँ हामीले सानो इन्सेन्टिभ पनि प्रोभाइड गर्ने गरेको छौँ।
जस्तै उहाँहरूले गर्नुभएको क्रियाकलापहरूलाई कसरी हेर्नुहुन्छ, कसरी त्यहाँ गएर तपाईँहरू मूल्याङ्कनमा जानुहुन्छ होला, उहाँहरूले के गर्नुभएको छ, कस्तो रेस्पोन्स आएको छ भनेर समय समयमा पनि भिजिट गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर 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 हजुर। हाम्रो चाहिँ यो पियर एजुकेटरहरूको चाहिँ मन्थली मिटिङ भन्ने हुन्छ। हरेक महिनामा चाहिँ हामी एकचोटि चाहिँ उहाँहरूको मन्थली मिटिङ कन्डक्ट गर्छौँ, जसमा चाहिँ उहाँहरूले चाहिँ आफूले कहाँ कहाँ एक्टिभिटिज गर्नुभयो भन्ने कुरा सेयर गर्नुहुन्छ र अपकमिङ प्लान्सको बारेमा पनि सेयर गर्नुहुन्छ। र त्यसै गरी उहाँहरूले चाहिँ एउटा हामीले चाहिँ डेटाको लिस्ट नै दिएको छौँ। उहाँहरूले चाहिँ कसलाई चाहिँ कुन वडामा होइन, कुन वडामा कसलाई र के को बारेमा चाहिँ प्रोग्राम सञ्चालन गर्नुभएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी दिनुहुन्छ। त्यो चाहिँ उहाँहरूले आफै भरेर अनि हामीले चाहिँ त्यसको भनौँ न त्यसलाई हेरेर अनि त्यसलाई मोनिटर गर्छौँ र त्यही डाटाबाट चाहिँ हामीले उहाँहरूले गर्नुभएको कार्यक्रमको बारेमा चाहिँ थाहा पाउने गरेको छौँ।
ओके, भनेपछि तपाईँहरूले चाहिँ विशेष गरी उहाँहरूलाई सहकार्य गर्ने, उहाँहरूको कामलाई सहजीकरण गरिदिने काममा तपाईँहरू लागिराख्नु भएको छ।
हजुर हजुर
अब अलिकति विशेष गरी एउटा छोरी, जो छोरी अझै पनि हाम्रो नेपाली समाजमा हुर्केका, जो कार्यक्रम गर्न जाँदा बाहिर जाँदा भोलि बिग्रिन्छ, राम्रो ठाउँमा जानु हुँदैन भन्ने हाम्रो समाजमा तपाईँहरू त्यति धेरै स्वस्फूर्त रूपमा छोरीहरू अगाडि बढाइराख्न त्यो अब्बल भइरहेको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर। म आफै पनि एउटा भनौँ न, म आफै पनि यो कार्यक्रममा संलग्न भइराख्दाखेरि र हाम्रो पियर एजुकेटरहरूले गर्नुभएको कार्यहरू देख्दाखेरि चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ होइन। कम्युनिटी लेभलमा, स्कुल लेभलमा र स्टेक होल्डर्सको अगाडि चाहिँ त्यसरी आफूले आफूलाई प्रस्तुत गर्न सक्नु चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै म आफैले पनि त्यसरी प्रेजेन्ट नभएको हुना र मैले त्यस्तो चान्स पनि नपाएको हुनाले चाहिँ जब पियर एजुकेटरहरूले आफूले आफूलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ मलाई एकदमै प्राउड फिल हुन्छ।
तपाईँ पनि छोरी हुनुहुन्छ होइन, कस्तो लाग्छ त्यो देख्दाखेरि, छोरी भएर सोच्दाखेरि चाहिँ?
हजुर। मलाई के लाग्छ भन्दा अपर्च्युनिटी र सही इन्भाइरोमेन्टमा चाहिँ छोरीलाई चाहिँ त्यस्तै अपर्च्युनिटी दिने हो भने चाहिँ छोरी चाहिँ कहिले पनि पछि पर्दैन र कहीँ पनि पछि पर्दैन। र साथसाथै अभिभावकको पनि एकदमै मेन रोल, मेजर रोल चाहिँ अभिभावकको हुन्छ। अभिभावकले बुझ्नु पर्यो मेरो छोरीले यो काम गर्दा राम्रो हुन्छ, यो काम गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ अभिभावकमा पनि ज्ञान हुनु पर्यो।
भनेपछि अब लगभग तपाईँहरूले अब यो कार्यक्रम 2 वर्षको अन्तराल सकाउनु भयो, अब के गर्नुहुन्छ?
हजुर। अब यो 2 वर्षको अन्तराल सकिसकेपछि चाहिँ जस्तै अब 45 जनामा चाहिँ हामीले 2 वर्षमा चाहिँ भनौँ न, पहिलोको वर्ष सर्टेन नम्बर र अहिलेको वर्ष सर्टेन नम्बर गरेर 45 जनालाई मोबिलाइज गरेको हौँ। र अब आउने वर्षमा चाहिँ उहाँहरूलाई नै यो ट्रेनिङहरू, यो प्रोग्रामहरू चाहिँ एडभान्स प्रोग्रामहरू चाहिँ दिएर चाहिँ उहाँहरूको अझै क्यापासिटी बिल्डअप गर्ने, सो that उहाँहरूले चाहिँ कम्युनिटीमा गएर चाहिँ अझै बढी चेन्जेस लिएर आउन सक्नुहुन्छ र कम्युनिटीलाई चाहिँ, कम्युनिटीको मान्छेहरूलाई चाहिँ आफैले लिड गर्न सक्ने त्यो इम्पावर, त्यत्तिको इम्पावर गर्ने चाहिँ हाम्रो चाहिँ प्लानिङ छ।
एकदमै राम्रो भलाकुसारी भयो, छलफल भयो। दर्शकवृन्द, अहिले हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, त्यसपछि फेरि आउनेछौँ। दर्शकवृन्द, कार्यक्रमको व्यापारिक विश्रामपछि फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरीमा। कार्यक्रम सक्षम छोरीमा हामीले अहिले विशेष गरी देवचुली नगरपालिकाका किशोरीहरूले गरेका अथक र नयाँ उदाहरणीय कार्यको बारेमा तपाईँहरूसँग छलफल गरिरहेका छौँ, उपलब्धिको बारेमा छलफल गरिरहेका छौँ। त्यसै सँगसँगै विशेष गरी जेसीवाइएसएनको जुन प्रोजेक्ट एरिया देवचुली नगरपालिका छ, त्यो नगरपालिकामा किशोरीहरू संलग्न हुँदै गर्दा त्यहाँका अभिभावकहरूले किशोरीहरूको कार्यक्रमलाई कसरी हेर्नु भएको छ र किशोरीहरूमा आफैमा आएको परिवर्तनलाई अभिभावकले कसरी हेर्नु भएको छ, सँगसँगै किशोरीहरूले गरेका क्रियाकलापबाट समाजमा कस्तो परिवर्तन आएको छ त भन्ने विषयमा त्यो टिमले नै अभिभावकहरूसँग गरेको सानो छलफल छ। त्यो छलफल अबको प्रस्तुतिमा राख्न चाहन्छु।
हुन्छ नि, तपाईँलाई चाहिँ आफूलाई कस्तो महसुस भइरहेको थियो बहिनीको यो क्रियाकलाप?
त्यो त एकदम प्राउड फिल भएको छ। अब ऊ काठमाडौँबाट भर्खरै आएको थियो हामी, अनि त्यतिखेर चाहिँ अब केही पनि नबोल्ने कि मान्छेहरूसँग बोल्न पनि नसक्ने, यताउता केही पनि गर्न नसक्ने, अब मासमा गएर कोही आउनुभयो भने आफूलाई अब इन्ट्रोडक्सन पनि गराउन नसक्ने मान्छे थियो। अहिले चाहिँ अब त्यसरी बोल्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ आफूलाई नि। तपाईँले पाएको अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्यो जस्तो लाग्छ।
अनि कहिलेकाहीँ आफूलाई पनि यसो छोरी भएर जन्मन पाए हुन्थ्यो भन्ने केही भयो कि?
त्यही त, छोरी भएरै जन्माउनु पर्छ भन्ने छैन, अब हजुरहरू पनि यसरी लागिरहनु भएको छ। त्यसै गरी अब मैले पनि त्यो पहिले पाएको थिएँ होला त्यो अपर्च्युनिटी, अब ग्र्याब गर्न सकिनँ। अब भोलिको दिनमा पाएँ भने चाहिँ अवश्य पनि ग्र्याब गर्छु भनेर।
अनि घरमा आएर भन्नुहुन्छ तपाईँहरूलाई यो कार्यक्रम गरेँ, त्यो कार्यक्रम गरेँ भनेर?
सबै भन्छ आएर।
ए, सो के फरकहरू आएको छ सन्दर्भमा भन्नुपर्दा?
मान्छे फरक भनेपछि धेरै कुरा फरक छ, ट्यालेन्ट छ, बोल्न यताउति डराउँदैन।
हजुर।
पहिला पहिला डराएर बोल्दैन थियो, अहिले डराउन बोल्न।
अनि वरिपरि अरूले के भन्नुहुन्छ?
छोरीले त खुब प्रगति गर्दै हिँड्छन् छोरीले भन्छ। हजुर।
अस्ति बिचमा कता विदेशतिर गएर के के गरेर आएँ भन्दै थियो त, के गरेर आयो अरे?
हाम्रो अब नेपाललाई राम्रो गरेर आएन, अब सबै अब नेपालबाट पहिला भएर अब एउटा व्यक्ति गएर पुरस्कार पाउनु पनि त सानो पुरस्कार पनि ठुलै पुरस्कार मान्न पऱ्यो नि त हामीले त। हाम्रो लागि त अब यत्रो नेपालभरि एउटा गएर सबैको नाम राख्नु त सानो कुरा त मान्नु भएन नि।
अनि अर्को एउटा ट्रेनिङ दिँदै हिँड्छ नि, महिनावारी प्याड बनाउने भन्ने, थाहा छ हजुरहरूलाई?
हजुर। थाहा छ। नगरपालिकामा बोलाएर गराएको थिएँ कि कासुली नगरपालिकामा बनाएको थिएँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो यहाँ डबडीको बुहारीलाई थाहा थियो। अनि त्यहाँबाट अहिले चाहिँ कार्यक्रम हुँदाखेरि महिलालाई चाहिँ यो आवश्यकता हुँदो रहेछ, यो दिन पर्ने रहेछ भनेको थिएँ। अनि मैले फेरि म पनि त्यहीँ ओडामा गएको थिएँ। अनि तपाईँको छोरीले यो गर्छ नि, गर्छ भनेको, दिन सक्नुहुन्छ भन, किन नसक्नु पऱ्यो, सबैलाई त्यता त दिन सकिहाल्छ नि भनेर मैले आफैले बोलाएर अनि त्यहाँबाट सम्पर्क गराइदिएँ। भनेपछि 10 गते 11 गते चाहिँ हामीलाई चाहिँ सिकाइदिनु भने हामीले।
म त एकदम फोकस गर्ने हो नि त पहिल्यैदेखि। त्यो वाल्मिकीमा हजुरले कार्यक्रम लिएर आउँदाखेरि पनि मैले खाजाको म्यानेज गरिदिएर त्यो ठाउँमा पुऱ्याइदिने काम मैले गरिदिन्थेँ कि।
गर्नुभयो नि, म पनि त्यहीँ थिएँ होइन, सपोर्ट गर्नु।
मलाई त्यस्तो मनपर्ने के कार्यक्रममा हिँडेको गरेको। अब केही कुराहरू यस्तो कार्यक्रमहरूबाट धेरै कुरा सिकिन्छ। अब नानीहरूको पनि एकदमै विकास त भएछ नि त, यो कार्यक्रमले तिनीहरूलाई धेरै विकास बनाएको छ बौद्धिक क्षमतादेखि लिएर।
तपाईँ पनि गइराख्नुहुन्छ उहाँले गरेको कार्यक्रमहरूमा, श्रद्धाले नै गर्नुभएकोमा?
म जान्छु नानीको कार्यक्रममा, म तिनीहरूले गरेको कार्यक्रम सिकाएको, सेनेटरी प्याड सिकाएको ठाउँमा पनि गएर मैले गर्ने सहयोगहरू गर्ने, हेर्ने, उनले गरेको कार्यक्रममा म प्रत्येक पटक इन्भल्भ भएको हुन्छु।
हजुर।
एक फेर चाहिँ यहाँ मन्दिरमा हुँदा चाहिँ गर्थेँ सुरु सुरुमा, अन्त चाहिँ
हजुर, कस्तो लाग्यो त्यो बेला?
ठिकै लाग्यो। अब जे भए पनि अब पहिला नि बोल्न ओर्न यताउता अलिअलि लजाउँथ्यौँ क्या, अहिले चाहिँ अलि केही सुधार आएको छ। यस्तो होइन मम्मी, यस्तो होइन, बाबालाई अब दाइलाई यस्तो होइन भन्ने सम्झाउने।
कसैसँग पनि डराउनु हुँदैन, आफूले गल्ती गर्नु हुँदैन, डराउनु हुँदैन भन्ने कुरा।
मेरो छोरी आज जुन मैले कुरा सोचेको थिएन त्यो बाटोमा हिँडिरहेकी छन्। एकदमै बढी खुसी लागिरहेछ। अझै पनि आउने दिनहरूमा अझै राम्रो राम्रो कार्यक्रमहरू चलाउन सक्छिन्। अब त पूर्ण रूपले विश्वास भइसक्यो, नानीले राम्रो गर्छिन्, अगाडि बढ्छिन्।
हजुर। जस्तो हजुर पनि भनौँ न, अब आमाहरूको समूहहरू हुन्छ होइन, त्यो समूह बिचमा चाहिँ नानुको विषयमा कस्तो किसिमको कुरा हुन्छ?
हजुर, एकदमै राम्रो। नानी त कहाँबाट कहाँ पुगिसकिन्, धेरै बाठी भइसकिन्, धेरै टाठी भइसकिन्, कस्तो बोल्न जानेको हो भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर।
खुसी लाग्छ आफूले सुन्दा पनि।
जस्तो भनौँ न, अहिले नानु त यता पनि कहिलेकाहीँ कार्यक्रममा व्यस्त हुनुहुन्छ होइन, जसले गर्दाखेरि अहिले घरमा जुन हिजो तपाईँलाई हुने सहयोग र अहिलेमा केही परिवर्तन पाउनु भएको छ कि?
हजुर, मैले अब यही यो उसमा हिँड्न लागेदेखिबाट पहिला चाहिँ अब अलि सोझो पाराकी थिइन्, बोल्दिनँ थिइन् धेरै, जति कराए पनि जति गरे पनि चुप्प लाएर बस्थिन्।
हजुर। हजुर। हजुर।
तर अहिले चाहिँ केही कुराहरू गर्दाखेरि एकदम यस्तो कुरा गर्छिन् कि हामी त्यो दोबारा बोल्न नपरोस् कि, धेरै परिवर्तनहरू भइसके नानीभित्र।
हजुर।
जस्तै हिजो एउटा ट्रेनिङमा जानुभएको थियो रितिकाजी, के को ट्रेनिङमा केही भन्नुभएको थियो?
हजुर, हिजो त्यो प्याड सम्बन्धी त्यो पनि एकदमै राम्रो लाग्यो।
आफू यो पढ्नुपर्छ, मैले यस्तो गर्नुपर्छ भनेर चाहिँ इच्छा चाहिँ त्यो चाहिँ उनको हौसला बढेको के। पहिला त्यो थिएन भने अहिले चाहिँ धेरै परिवर्तन भएको छ। यस्तो बिहा गर्नुहुन्न सानो उमेरमा, अनि महिनावारी हुँदाखेरि यस्तो गर्नुहुन्न भनेर हामीलाई पनि सिकाउने। अब महिनावारी हुँदाखेरि बाह्र नानी अब हामीले चाहिँ सधैँ बारी राखेको होइन, भन्दाखेरि के हुन्छ र मम्मी यस्तो कुरा पनि गर्ने, यो कुरो चाहिँ म एकदम सबभन्दा दुःख भयो मलाई यही कुरा लाग्छ भन्छन्।
यस पहिलाभन्दा छुट छ।
छुट छ, धेरै छुट छ नि।
पहिलाभन्दा
अब पहिला त हामी कपडा छुट्टै लगाइन्थ्यो,
पहिला आमाहरूको पालामा अब गोठा गएर सुत्नु पर्थ्यो, त्यो पर्दैन,
मान्दिनन् के हुन्छ र कपडा छोइएर, अनि मान्छे पनि त छोइयो नि कपडा भन्छन्।
यो ट्रेनिङमा नजाँदैको सङ्गम र गइसके पछाडि अहिलेको सङ्गममा हजुरले पाउनुभएको फरक चाहिँ के?
धेरै फरक पाइछु।
धेरै फरक छ।
अब साथीहरूलाई पनि अब आफ्नो साथीको त सानो उमेरमा बिहा भयो नि त अस्ति, अब उनलाई सम्झाइन् हामीले देख्दाखेरि ओहो मेरो छोरीमा कस्तो बुद्धि पलाएछ, कति दिमाग भएछ, बिहा गर्नुहुन्न सानो उमेरमा बिहा गरेर यस्तो हुन्छ, बच्चाहरू खेर जाने अनि आफ्नो शरीर पनि पाठेघरहरू बिग्रने त्यस्तो हुन्छ मम्मी, यस्तो गर्नुहुन्न, बिहा नगर भनेर नि कति सम्झाइन् तिनलाई ल्याएर मानिनन्।
हजुर।
अब त्यो सम्झाउने क्षमता यताउति वृद्धि भइरहेछ, मेरो नानीको सुधार भयो।
राम्रो छ। जब पहिला अब नानु त्यति बोल्थिनन् होइन, हामी बाबा मम्मी नै दुवै खुसी छौँ त्यसमा, किनभने नानु बाहिर त्यति ननिस्किने, क्लासतिर स्कुलमा गए पनि ननिस्किने, अब त्यति खुलेर कुरा गर्न नसक्ने थिइन्। जब त्यो कार्यक्रममा लाइन्, कार्यक्रममा जोइन भइसकेपछि धेरै राम्रो, एकदम उसले म बोल्नुपर्छ चारजना मान्छेको अगाडि, मैले केही बोल्न सिक्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने उसलाई धेरै हौसला मिलेको थियो। त्यो कार्यक्रममा गएपछि कार्यक्रममा जानुपर्छ, उसको हौसला बढ्छ। कार्यक्रममा गइसकेपछि उसले चारजना मान्छेको अगाडि ऊ बोल्न सकोस्, दुई चार कुरा बोल्न सकोस्, उसले आफूले गार्जेन भएर उसले कार्यक्रम चलाउन सकोस् के, त्यसमा एकदम खुसी छौँ हामी पनि। त्यसैले पछाडि गएर म बोल्न सक्दिनँ भन्ने नहोस् मेरो छोरी भन्न चाहन्छु मैले नि। कार्यक्रममा गएको एकदम खुसी छु र उसले समय निकालेर भ्याएसम्म कार्यक्रममा जाँदा धेरै खुसी लाग्छ होइन। अहिलेको हकमा त त्यो कार्यक्रम जुन हजुरहरूले अगाडि ल्याउनु भएको छ त्यो एकदमै राम्रो छ है। महिला तथा बालबालिकालाई धेरै नै, धेरैभन्दा धेरै नै एकदमै के हेर्दाखेरि धेरै पीडित के हर जग्गामा, गाडीमा होस्, बाहिर होस्, फिल्डमा होस्, धेरै उ थियो। तर यो कार्यक्रमले धेरै राम्रो छ एकदम। म मात्रै रबिनाको मम्मी गार्जेन नभइकन अरू जति हजुरहरूले तालिम गराउनु भएको छ, जति सर म्याडम उहाँ बच्चाहरूसित खटिएर उहाँ बच्चाहरूलाई यसरी अगाडि बढ्ने तरिका कसरी बोल्ने, कसरी अगाडि सराउने भनेर जति हजुरहरूले समय दिएर बच्चाहरूले त के जानेको छ र सर, केही पनि जान्दैन, ऊ त काँचो माटो त हो। उनीहरू त एउटा मान्छेले गरेर ए नानी यस्तो उस्तो भने पनि जाने अल्लाहले बुद्धिको छ अहिले त। जब हजुरहरूले एउटा, हामी त एउटा जन्म मात्र दिएको हो, गार्जेन हजुरहरू पनि हो कि सर। तर अहिले जब फिल्डमा उसले जति कार्यक्रम चलाउन सक्यो, हामी एकदम खुसी छौँ, राम्रो छ। अब
यो त सुरुवात मात्रै हो होइन, बहिनीले केटाकेटीलाई यस्तो कार्यक्रम फेरि फेरि पनि अरू अरू योभन्दा माथिल्लो स्टेपको कुनै कार्यक्रमहरू ल्याइदिए, अग्रसर गराए, केही गर्न सक्ने क्षमता हाम्रो नानीलाई मात्रै नभएर अरू नानीहरूलाई पनि गराइदिए, जुन कि पछिसम्म सहयोग होस्, बालबच्चालाई यो कार्यक्रमहरूले सहयोग होस् भन्ने आशामा छौँ।
अनि प्रतिमा यसरी हिँड्दै गर्दाखेरि छरछिमेकमा कसैले राम्रो अथवा कसैले नराम्रो त भनेछन्?
त्यस्तो छैन, त्यस्तो कसैले पनि भन्नुभएको छैन। कोही कोहीले भने तापनि उहाँहरूले नबुझेर होला। अनि कार्यक्रम देखाएपछि ओहो यो त राम्रो काममा हिँड्ने रहेछन्, यी नानीले त राम्रै काम गरेकी रहेछन्, बच्चाहरूको कार्यक्रम जे होस् राम्रो हुनुपर्छ, सफल पार्नुपर्छ, त्यसको पछाडि हामी पनि लागि पर्नुपर्छ भन्दै कुनै एउटा दुईवटा कार्यक्रममा अनि त्यसपछिबाट उहाँहरूले साथ दिनुभएको अवस्था पनि छ।
राम्रो लाग्छ। अब कार्यक्रमले कति कुराहरू सिकेँ अनि आफूमा यो गर्न हुँदो रहेछ, यो गर्न हुँदो रहेछ भन्ने कुराको ज्ञान भयो। आफूले ज्ञान लिएर अरू यहाँ वरिपरिको बच्चाहरूलाई पनि ज्ञान दिएको छ। अनि हाम्रो अधिकार यहाँसम्मको हो, यस्तो गर्न मिल्छ, यस्तो गर्न मिल्दैन भनेर उसले आफूले सिकेको कुरा अरूलाई भन्न पनि सक्ने भएको कारणले गर्दा मलाई त एकदम खुसी छु म त यसमा।
बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँ इन्डियाबाट?
बुवा नि एकदम सपोर्टमा हुनुहुन्छ। बुवा त छोरी त सबैभन्दा बेस्ट छोरी हो बुवाको लागि झन्। बुवाको लागि छोरी, छोरीको लागि बुवा एकदम हो, एकदम एकदम बेस्ट हो क्या। घरमा पनि अब हामी एउटा गाउँघरको अलिकति हामीलाई जति जे भने पनि हामीलाई अलिकति प्रभाव पर्ने नै रहेछ सर है। अब एक्कासी त हुन्न, तर पनि यस्तो हो उस्तो हो, यो भनेको यो हो त्यो हो, हजुरले यस्तो मान्नुहुन्छ, अहिलेको उसमा आएर पनि यस्तो यस्तो उस गर्ने होइन, यस्तो हो उसो हो भनेर। अनि म चाहिँ भुइँमै सुत्थेँ। मलाई चाहिँ यसमा लागेदेखिबाट हजुर यहाँ सुत्दै नसुत्नु कि हजुर यसरी सुत्नुहुन्छ नि, म पनि भुइँमै सुत्छु भनेर भनिसकेपछि अनि त्यहाँबाट म आफूलाई पनि बानी पारेँ। अनि उसलाई पनि अब त्यत्रो भनि नै सकेपछि अनि त्यस्तो चाहिँ अहिले त्यस्तो छैन।
अनि छोरीले यहाँ टोलमा स्कुलमा ट्रेनिङहरू पनि चलाउँछिन् हो?
हजुर, चलाउँछु।
हेर्नु भएको छ कहिले? जानु मौका पाउनु भयो?
हेरेको छु यहीँ खोरमा। जम्मै बटुल्छन् केटाकेटी, बटुले ल्याएर अझै भन्छन् कहिले हो र दिदी हजुरले फेरि हामीलाई त्यो कार्यक्रम गराउने कहिले हो भन्छन्, खुसी हुन्छन् कि जम्मैजना।
कस्तो लाग्छ तपाईँलाई छोरीले ट्रेनिङ चलाएको हेर्न जाँदाखेरि चाहिँ?
खुसी लाग्छ, राम्रो लाग्छ, छोराछोरी अगाडि बढुन्, केही गरून् होइन, बुझुन्।
यो अभिभावकहरूको खुसी र हर्ष उल्लासले तपाईँ हामी सबैलाई खुसी बनाएको छ। पक्कै पनि सबै दर्शकहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आफ्ना छोरीहरूलाई या छोराहरूलाई हामीले कस्तो वातावरण निर्माण गर्नुपर्दो रहेछ र अभिभावकको सहकार्य र अभिभावकको सहयोग आफ्ना छोराछोरीलाई कति आवश्यकता पर्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अब हसिनाजीसँग फेरि पनि जान चाहन्छु। हसिनाजी, यो अभिभावकहरू यति राम्रो रेस्पोन्स आउँदै गर्दा तपाईँहरूलाई यो विशेष अब के गरौँ गरौँ, के गर्दा राम्रो हुन्छ जस्तो फिल भएको छ?
अभिभावकहरू चाहिँ एकदमै यो हामीले गरेको प्रोग्रामहरूप्रति चाहिँ एकदमै पोजिटिभ हुनुभएको कुरा चाहिँ हामीले पाएको छौँ होइन। जस्तै अब अभिभावकहरूले एकदमै खुसी व्यक्त गर्नुभएको छ हाम्रो यो कार्यक्रमलाई लिएर र त्यसै गरी आगामी दिनहरूमा पनि यहाँ किशोरी बहिनीहरूलाई चाहिँ संलग्न गराएर र साथसाथै अभिभावकहरूलाई पनि यो कार्यक्रममा संलग्न हुने चाहिँ एउटा वातावरण सृजना गर्ने प्रयास गर्छौँ। र त्यसै गरी हामीले चाहिँ के कुरा थाहा सिक्यौँ भन्दा अभिभावकको चाहिँ मेजर रोल इम्पोर्टेन्ट छ होइन। हामीले मात्रै प्रोग्राम गराएर हामीले मात्रै बहिनीहरूलाई लिएर आएर चाहिँ केही कुरा सम्भव छैन। बहिनीहरूको अभिभावकको साथ र बहिनीहरूले गर्ने काममा आफ्नो अभिभावकलाई चाहिँ कस्तो फिल भइरहेको छ र आफ्नो अभिभावकले चाहिँ अझै के चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले धेरै महसुस गऱ्यौँ होइन। र त्यही भएको हुनाले अब आगामी दिनमा पनि बहिनीहरूलाई चाहिँ अझै एडभान्स बनाउने र अझै उहाँहरूलाई चाहिँ अझै बढी इम्पावर गर्ने क्रममा चाहिँ हामी जारी रहनेछौँ।
के भन्न चाहनुहुन्छ अभिभावकहरूलाई?
अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने छोरीले चाहिँ म यो कार्य गर्न चाहन्छु, यो कार्य गर्न चाहन्छु भन्दाखेरि डाइरेक्ट चाहिँ होइन नगर, छोरी मान्छे भएर नगर भनेर चाहिँ नभन्नुहोस् होइन। अब बुझ्नुहोस् होइन, यो ब्याकग्राउन्ड त बुझ्नु नेसेसरी नै छ होइन। बुझ्नुहोस् यो कार्यक्रम के रहेछ, कस्तो रहेछ भन्ने कुरा बुझ्नुहोस् होइन। तपाईँहरूले जस्तै एक्जाम्पल देखिहाल्नुभयो अभिभावकहरूप्रति त्यो खुसी, त्यो हर्ष, आफ्नो चिल्ड्रेनमा छोरा होस् या छोरी होस् एकदम पोजिटिभ चेन्ज आएको कुरा चाहिँ हरेक अभिभावकलाई चाहिँ एकदमै खुसी लाग्ने कुरा हो।
त्यो भएको हुनाले चाहिँ आफ्नो सन्तानप्रति चेन्ज देख्नको लागि चाहिँ एउटा बाटोमा त हिँडाउनु पऱ्यो नि त। त्यो बाटो पोजिटिभ बाटो छ भने त त्यो बाटोमा हिँडाउनुहोस् होइन। जस्तै अहिले हाम्रो कन्ट्रीमै पनि त हाम्रो वुमेन एज अ प्रेसिडेन्ट बसेको इक्जाम्पलहरू छ होइन। सबै कुरा चाहिँ अभिभावककै सपोर्ट, हामीले संस्थाले मात्रै र कार्यक्रमले मात्रै केही पनि हुने होइन, अभिभावकको सपोर्ट चाहिँ एकदमै मेन इम्पोर्टेन्ट रोल छ होइन। अनि जस्तै यो कार्यक्रमको बारेमा यस्तो पोजिटिभ हुनुभएकोमा चाहिँ अभिभावकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी आगामी दिनहरूमा पनि अभिभावकबाट यही अपेक्षा गर्छौँ र किशोरीहरूलाई चाहिँ अभिभावक एकदमै बढी साथ जरुरी छ भन्ने कुरा म भन्न चाहन्छु र सधैँ किशोरीहरूको सशक्तिकरणको लागि, किशोरीहरूलाई अगाडि बढाउनको लागि तपाईँहरूले यस्तै मेजर रोल खेलिदिनु हुन चाहिँ म एकदमै धेरै अनुरोध गर्न चाहन्छु।
धन्यवाद, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, विशेष धन्यवाद।
हजुर, हस्, thank you sir.
दर्शकवृन्द, एकजना किशोरी जब एउटा नगरपालिकामा क्रियाकलाप गर्दै गर्दा आफ्नै सन्तान अन्तर्राष्ट्रिय जगतमा गएर आफ्नो पहिचान बनाउँदै गर्दा एकजना छोरीलाई आफ्नो गाउँ समाजले कामकै आधारमा समाजले सबै ठाउँमा चिनिँदै गर्दा अभिभावक खुसी नरहने त कुरै भएन। पक्कै पनि हरेक अभिभावकको चाहना इच्छा आफ्ना सन्तानहरू आफ्नो समाजमा र आफ्नो ठाउँमा सबैले चिनिएको र राम्रो भएको देख्न चाहन्छ। त्यसका लागि अभिभावक पनि उत्तिकै जिम्मेवार रहन्छ भन्ने कुरा आजको यो कार्यक्रमबाट तपाईँहरू सबैले बुझ्नुभयो होला भन्ने आशा गर्दै यो कार्यक्रम हेरेपछि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै अर्को हप्ता फेरि यस्तै सवालमा संवाद छलफल गर्ने आउन बाचा गर्दै म निरज नेपाली बिदा हुन्छु। नमस्कार।